नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज डिसेम्बर 23, 2024। सधैँ तपाईहरुमाझ आज पनि मैले नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज चाहिँ नेप्सेमा एउटा बाउन्स ब्याक भएको छ। एउटा चाहिँ 28.91 अङ्कले बढेर 2612.20मा चाहिँ क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 1.11% बढेको हो। भने यो चाहिँ एउटा बढ्ने जुन एउटा चाहिँ लगातार एउटा बाउन्स ब्याक भएको हो, अर्थात् यसले चाहिँ एउटा ट्र्यापमा पार्न खोजेको हो। त्यो चाहिँ हामीले भोलिको एउटा सुरुको एउटा क्यान्डल र भोलि एक घन्टा जति चाहिँ कस्तो खालको मार्केटले एउटा रियाक्ट गर्छ त्यसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। किनकि भोल्युम त्यति राम्रो आएको छैन। भोल्युम नआएको कारणले गर्दाखेरि चाहिँ एउटा ट्रेडरहरूले मात्रै एउटा यो नेप्सेलाई चाहिँ बढाएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि अलिकति कन्फर्मेसनको लागि चाहिँ हामीले अलिकति विचार गरेर मात्रै गर्नुपर्ने हुन्छ। यदि यो चाहिँ ट्र्याप हो भने चाहिँ त्यसले अलिकति अर्को एउटा तल्लो सपोर्टमा आएर बस्ने एउटा ट्रेन्ड चाहिँ एउटा डाउन ट्रेन्डमै जान सक्ने खालको देखिन्छ र अहिले चाहिँ ट्रेन्ड चाहिँ एउटा डाउन ट्रेन्डमै छ। यही ट्रेन्ड अनुसार, डाउन ट्रेन्ड अनुसार नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू, नेप्सेको अपडेट, आइपिओ अपडेट र फन्डामेन्टल टेक्निकल एनालाइसिस साथै विभिन्न जानकारीमूलक भिडियोहरू चाहिँ बनाएर तपाईँहरूमाझ आइरहनेछु। त्यसको कारणले गर्दा हौसला दिनको लागि पनि तपाईँहरूले मलाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरेर चाहिँ तपाईँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने मैले अपेक्षा र अनुरोध गर्दछु। भने आज हामीले आजको अपडेटमा जान्छु भने चाहिँ आज चाहिँ एउटा 28.9 अङ्कले बढेर 2612.20मा चाहिँ क्लोजिङ भएको छ। र भने आज 4.4 अर्बको चाहिँ आज कारोबार भएको छ। आज 194वटा स्टकको प्राइस बढेको छ भने 9वटा स्टकको प्राइस तटस्थ रहेको छ भने 41वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अब भने आज टोटल ट्रेडेड सेयर हेर्छौँ भने आज 89,08,851वटा सेयरको चाहिँ कारोबार भएको छ भने आज 55,938वटा ट्रान्जेक्सन जुन भएको छ र 328वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 43 खर्ब 32 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने आज चाहिँ इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज स्ट्रङ बुलिस देखिन्छ इन्भेस्टर सेन्टिमेन्ट। र आज चाहिँ एउटा जुन हामीले क्यान्डल हेर्छौँ भने चाहिँ सुरुमा एउटा बढेको थियो र बढेर यो 2599तिर 2600तिर पुग्यो र त्यस पछाडि चाहिँ एउटा प्रफिट बुक भयो र त्यस पछाडि अलिकति प्रफिट बुक भइसके पछाडि फेरि एउटा चाहिँ अप ट्रेन्डमा चाहिँ बिस्तारै मार्केट चाहिँ बढ्दै गएको देखिन्छ र एउटा बढेर अनि क्लोजिङ भएको छ। र यो चाहिँ हामीले अब यसले टिक्छ अर्थात् केही समय कस्तो खालको हुन्छ हामीले चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। भने अब टप गेनरमा हेर्छौँ भने आज SMB, SHML, BHPL, BHL, NSDL, SPHL, UNL, NEBBC, Joshi, AHPL चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजर हेर्छौँ भने MLBL, MLBS, SLSPO, HEIP, CORBL, PPL, ANLB, BSDC, NFS, SAPDBL, ENL चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभर हेर्छौँ भने JFL, Joshi, MHCL, SMB, RFPL, SHM, SHPC, SMHL, BEDC, SAPDBL, NID चाहिँ आजको टप टर्नओभर रहेको छ। नेप्सेको लागि पाँचवटाले सेल देखाएको छ, एउटा न्युट्रल, चारवटाले बाई देखाएको छ भने आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ आजको रेजिस्टेन्स लेभल R1 चाहिँ 2622.77, R2 2633.34, R3 चाहिँ 2654.48 रहेको छ भने सपोर्ट लेभल S1 2591.07, S2 2569.692 र S3 चाहिँ 2559.35 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज म्युचुअल फन्ड एउटा घटेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज हरियो देखिन्छ, बढेको देखिन्छ। र सबैभन्दा धेरै बढ्नेमा hydro power sector 2.65%, manufacturing 2.46% बढेको छ भने अरू चाहिँ एउटा नर्मल खाले एउटा हिसाबले बढेको देखिन्छ। र अब आज हामीले आजको नेप्सेलाई चाहिँ टेक्निकल चार्टमा हेर्छौँ, नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ आज ओपनिङ 2582.29, हाई 2612.20, लो चाहिँ 2580.49 र क्लोजिङ चाहिँ 2612.20मा चाहिँ क्लोजिङ भएको छ। 28.91 अङ्कले चाहिँ आज बढेको देखिन्छ। एउटा क्यान्डल हेर्छौँ भने प्राइस एक्सनबाट क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डल चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ, एउटा आज चाहिँ एउटा लगातार एउटा चाहिँ बढेको छ, बाइङ प्रेसर नै देखिन्छ। अब भने अब हामीले यो जुन यो विकली एउटा यो रेजिस्टेन्स लाइन र सपोर्ट ट्रेन्ड लाइन छ र यो चाहिँ एउटा अब यो सपोर्ट ट्रेन्ड लाइनलाई बाउन्स ब्याक भएर माथि गएको देखिन्छ र यसले चाहिँ अब अहिलेसम्म ट्रेन्ड एउटा डाउन ट्रेन्डमै छ र यो जुन रेजिस्टेन्स ट्रेन्ड लाइन जुन छ यो रेजिस्टेन्स ट्रेन्ड लाइनमा गएर यसले सप्लाई दिन्छ अथवा त्यसलाई यो लाइनलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ हामीले बल्ल अब एउटा अप ट्रेन्डमा जान खोज्यो मार्केट, एउटा बाउन्स ब्याक हुन खोज्यो भनेर हामी त्यो।
त्यही अनुसारको स्ट्राटेजी बनाउनु पर्ने हुन्छ भने जबसम्म यसले यो लाइनमा ब्रेक गर्दैन तबसम्म हामीले जाँदैन भने हामी बुझ्नुपर्ने हुन्छ भने अहिले चाहिँ एउटा जुन सपोर्ट ट्रेन्ड लाइनमै एउटा मार्केट झर्दै आएकोले गर्दाखेरि अब यो कुन तरिकाले अब अझै फर्किन्छ अथवा यसलाई माथि जान्छ त्यो चाहिँ हामीले विचार गर्नु हुन्छ। भोल्युम घटेको छ, त्यति राम्रो आएको छैन, भोल्युम नर्मल आएको छ, मार्केट बढे पनि भोल्युम चाहिँ बढ्न सकेको छैन भने आरएसआईले चाहिँ अप ट्रेन्ड देखाएर पोजिटिभ हुन खोजेको देखाउँछ भने आज अब हामीले अरू फर्मुलाबाट एमएसिडी र बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा चाहिँ हिस्टोग्राम अलिकति पोजिटिभ हुन खोजेको देखिन्छ, तर यसले बाई सिग्नल दिएको छैन, पोजिटिभ पुरै पोजिटिभै हुन मिल्दैन भने बोलिन्जर ब्यान्डमा छ भने बोलिन्जर ब्यान्डमा चाहिँ अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ, मिडल ब्यान्डबाट अलिकति अप्पर लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको र मिडल ब्यान्ड र लोवर ब्यान्डमा अलिकति बिचमा रहेर आएको छ र बोलिन्जर ब्यान्डमा जब मिडल ब्यान्डभन्दा माथि क्यान्डल बन्दैन तबसम्म हामीले पोजिटिभमा लिन सक्दैनौँ। अहिले चाहिँ एउटा नर्मलमा र एउटा बाउन्स हुन खोजेको हो कि भनेर हामी बुझ्न सक्छौँ र लङ टर्मको लागि लगानी गर्ने भने चाहिँ अहिले एउटा लगानी गर्ने सुअवसर पनि हो भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने हामीले आजको नेप्सेलाई 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ 1 our time फ्रेममा जुन आज क्यान्डल चाहिँ अहिले अप ट्रेन्डमा रहेको छ एउटा पोजिटिभ जुन एउटा बुलिस क्यान्डल बनेको छ र क्यान्डल चाहिँ एउटा ह्यामरको रूपमा बन्दै र 1 our time फ्रेममा नि ह्यामर रूपमा चाहिँ क्यान्डल बनेको छ, यसले पोजिटिभमा लिन सक्छौँ भने भोल्युम हेर्छौँ भने भोल्युम यो जुन लास्ट आवरमा चाहिँ भोल्युम राम्रो आएको छ भने बिचमा चाहिँ नर्मल भोल्युम आएको देखिन्छ भने आरएसआई 44.03 छ, आरएसआई चाहिँ एउटा पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ भने एमएसिडीले चाहिँ एउटा बाई सिग्नल दिएको छ। एमएसिडीमा चाहिँ एउटा चाहिँ हिस्टोग्राम पनि पोजिटिभ हिस्टोग्राम बनेको छ, 1 our time फ्रेममा चाहिँ बाई सिग्नल दिएको छ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने 1 our time फ्रेममा यो मिडल ब्यान्डमा सपोर्ट लिन गएको छ। यसले चाहिँ एउटा पोजिटिभ रूपमा लिन सक्छौँ र पोजिटिभ एउटा बाई सिग्नल चाहिँ दिनु खोजेको छ। बोलिन्जर ब्यान्डले पनि एउटा पोजिटिभमा लिन सक्छ 1 our time फ्रेममा भने अब जुन समग्रमा चाहिँ एउटा अलिकति पोजिटिभ हुन खोजेको छ मार्केट, तैपनि हामीले एक दुई दिनको कारोबार हेरेर हामीले विचार गर्नुपर्ने हुन्छ। यो एउटा चाहिँ आज एउटा अलिकति बढेर भोलि फेरि एउटा करेक्सन जाने हो कि त्योभन्दा बढी पहिरो जाने हो कि त्यो हामीले चाहिँ हेरेर बल्ल हामीले डिसिजन लिनुपर्ने हुन्छ र भोलि एक दुई घन्टा यही मार्केटमा यही जुन लेभलले अलिकति टिक्यो भने चाहिँ अब मार्केट अपट्रेन्डमा जान सक्छ भनेर हामी बुझ्न सक्छौँ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूमाझ मैले यस्तै नयाँ जानकारीमूलक भिडियोहरू बनाएर फेरि पनि आउनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।